हजुर।
अब यो साँचो यहाँ चाहिँ यो चाहिँ यो यताको यो यताको भित्र पसेछ।
गयो। भित्र पसेर।
भित्र पसेर चाहिँ अब यहाँ भित्र भएको चाहिँ अब हेरे भएको यो हाम्रो होटल हो होइन, हेरे भएको यो सब यो खोलेछ रङहरू सानोहरू यो अहिले पाएको उँधो अहिले बाटोमा फालेको छ।
हजुर। हजुर। अँ। ए। बाटोमा फालेर रहेछ खाएर अझै।
यो दुईटा यहीँ खाएछ।
यो यहीँ खाएछ, यहीँ बसेर मजाले खाएछ।
यो दुइटा खाएछ, दुइटा खाएछ। अनि यो अरू यहाँको एटेट फोरेट सबै लग्यो।
ओहो।
अनि गएर चाहिँ हेरेको यताको यहाँ खुकुरी रम थियो, खुकुरीमा 8-9 थियो, खुकुरी रम लगेछ।
खुकुरी रम पनि लगेछ।
तालचा हानेर यसरी फोरेछ यो।
हजुर। ए यो फोर्यो, यो तालचा फोर्यो।
हजुर, यो त मैले अर्को लगाएको, यो फोरेर अनि यहाँबाट छिरेर हजुर यो सामान्य छत पुष्ट यो सबै यो र्याकभरि सबै जुत्ताहरू थियो।
अर्को लगाउनु भयो। हजुर। यहाँबाट छिर्यो। ए महँगो महँगो कपडा जुत्ताहरू।
अब यो यहाँ र्याक जम्मै खाली छ।
हजुर।
अब यो छत हजुर यो ज्याकेटहरू अब सर्टहरू सबै थियो।
त्यो र्याक खाली गरेर लगेछ। के थियो त्यसमा?
अनि यो तल यो यहाँ माथि यतिसम्म चाङ थियो।
हजुर। हजुर।
त्यसपछि अब यहाँ भएको जति जम्मै झारेर यी अब यो मैले मिलाएको छैन।
पहिले फुटाएको छैन, यो फुटाएपछि यो यहाँबाट भित्रबाट चाहिँ फ्रिज उगाएर सबै
यहाँभित्र के छ?
यो फ्रिज उगाएर यहाँको रक्सी एकदम सब निकालेछ। मासुको भाँडा थियो, मासु
यहाँ रक्सी जति निकालेछ,
यो बियरहरू निकालेर खाएछ बाहिर बसेर।
बाहिर बसेर खाएछ।
अब चाहिँ कोही बियर यता यो सस्ता बियर चाहिँ बाहिर राखेछ, गोर्खा स्टोर चाहिँ सब खाएछ।
सबै खाएछ।
मासुहरू निकालेर यहाँ मासु थियो, त्यो मासु खाएँ, मासु खाएँ, पका मासु त्यो खाएँ।
मासु पनि खाएछ। पकाएर खाएको कि काँचै? ए पकाएर राखेको मासु।
अनि गएर चाहिँ यहाँ चाहिँ यो यहाँ हाम्रो मासु खाने ठाउँ हो, यो दाउहरू यो निकाले सब निकालेछ।
अच्छा। हजुर।
हेर सरपस्ट यहाँ
ए यो हतियार पनि बाहिर छरपष्ट गरेर राखेछ।
हो सर यहाँ। अनि हेर यो यसले चाहिँ यो हेरी हानेर यो फुटाएछ, यो फुटाएर चाहिँ यो फुटाएपछि अब यो साँचो यताको खै साँचो खै अब यो हेरी यो साँचो अहिले हामीले काटेको।
यसरी हो, यसरी। हजुर।
अब यो साँचो यहाँ चाहिँ यो चाहिँ यो यताको यो यताको भित्र पसेछ।
गयो। भित्र पसेर।
भित्र पसेर चाहिँ अब यहाँ भित्र भएको चाहिँ अब हेरे भएको यो हाम्रो होटल हो होइन, हेरे भएको
हजुर। हजुर।
सब ल्याएको
यो सब यो खोलेछ रङहरू सानोहरू यो अहिले पाएको उँधो अहिले बाटोमा फालेको छ।
ए बाटोमा फालेर रहेछ खाएर अझै।
यो दुईटा यहीँ खाएछ।
यो यहीँ खाएछ, यहीँ बसेर मजाले खाएछ।
यो दुइटा खाएछ, दुइटा खाएछ। अनि यो अरू यहाँको एटेट फोरेट सबै लग्यो।
ओहो।
अनि गएर चाहिँ हेरेको यताको यहाँ खुकुरी रम थियो, खुकुरीमा 8-9 थियो, खुकुरी रम लगेछ।
खुकुरी रम पनि लगेछ।
अनि यहाँ तेलको प्याक ल्याउ त, गोलीमा कति हो, गोलीमा चाहिँ याद गरेन, कति लग्यो त्यो थाहा छैन।
गोलीमा पनि लिएर गयो।
अनि तेलको हेरी यसो थियो यहाँ के भने यहाँ यो हाम्रो चाहिँ त्यो मुसाले खाएर हामीले राखेको थियौँ होइन, यो बिस्कुटहरू सबै यो सब यहाँ राख्यौँ। यहाँ तेलको प्याकहरू थियो, यो तेलको प्याक छ।
त्यो प्याक थियो,
हेरी यो प्याकमा तेल हिजो बेलुका मात्रै खोलेको, यो तेलको प्याक सबै लगाएको छैन।
तेल यो कार्टुनभरिको सबै लगेर गयो,
अनि यो पनि यहाँको नि यहाँको
त्यहाँ पनि लिएर गयो।
त्यहाँ पनि लगेर गयो।
अरिजिनल। अनि प्लास्टिक झोला यहाँ थियो,
लगभग 2 कार्टुन तेल लग्यो।
प्लास्टिक झोला थियो, प्लास्टिक झोलामा
यहाँ थियो, त्यो लग्यो। अनि यहाँ चाहिँ हाम्रो यहाँ चुरोट थियो, सूर्य चुरोट, शिखर आइस, खुकुरी र पाइलट चुरोट, यहाँ यो भोलि टन्ने थियो, त्यो सबै लग्यो।
त्यो पनि लग्यो। त्यो पनि लग्यो। अनि पैसा चोरी चाहिँ
पैसा चाहिँ यो यहाँ त्यही 200-300 जति पैसा थियो, पैसा धेरै थिएन,
ए
तिनवटा 50-50को थियो, अनि 20-20को 10-10को थियो।
यो पैसा धेरै लगेन,
त्यो 200-300 कति तिन चार सय
ओहो। पैसा चाहिँ खासै चोरी भएन, सामान चाहिँ चोरी भयो धेरै।
पैसा 200-300 सानो चोरी भयो। त्यो भयो
ओहो। भनेपछि कतिवटा पसल चोरी भयो छोक्रा? 3-4वटा भयो भन्छ नि।
एउटा मेरो
चाँडा
ए एउटा तपाईँको हो? तपाईँ चाहिँ के भयो?
मेरो फेन्सी पसल हो त, त्यहाँ छतपुष्टै छ पसल, अहिलेसम्म मिलाएको छैन मैले, त्यहाँ गएर हेर्न सकिन्छ।
फेन्सी पसल के के चोरी भएछ तपाईँको? हजुर। ए तपाईँको पनि त्यहाँ गएर हेर्छु म।
यहीँ नजिकै हो।
हजुर।
एहे
हाम्रो चाहिँ सबै त्यो महँगो महँगो चाहिँ सबै लगेको।
भनेपछि
यो प्याकको चाहिँ एकदम झारेछ। अब त्यो बियर चाहिँ कति खायो कति गरेर चाहिँ थाहा भएन, बाहिर बियरको बोतल बाहिर थियो। अनि त्यहाँ रेडबुल चाहिँ त्यो फ्रिजबाट चाहिँ रेडबुल र चाहिँ बियर चाहिँ त्यो छैन। अनि एउटा चाहिँ फोरेट एटेट फोरेट चाहिँ बाटोमा पाइयो, अहिले बिहान पाइयो।
ओहो। अनि तपाईँहरू कहाँ सुत्नुहुन्छ?
यहीँ माथि छ, थाहा भएन।
माथि थाहै भएन, झरीमा होइन पानी
पानी
बत्ती थिएन, बत्ती थिएन।
परेको, बत्ती थिएन।
बिहान 4:30 बजी उठ्दाखेरि ढोका खोलिदिएपछि अनि मैले जानकारी गराएँ।
मेरो बुढी 1 बजीबाट निदाउँदैन बरा के गर्ने?
ओहो। हैत्तेरिका, यस्तो चोरी हुन थालेको छ।
यो एउटा अचम्म भयो, एउटा यहाँ नपत्याउँदो पैसा पनि भएको थिएन।
हैत्तेरिका।
मैले कहिले कहिले ढोका लाउनु बिर्सिन्थेँ, ढोका लाउँदा नलाउनु केही भएको थिएन, तर हिजो चाहिँ अचानक यस्तो भयो।
हैत्तेरी। ओहो।
त्यो
ओहो। ल ठिक छ कुमार दाइ, अब तपाईँको सबै रिपोर्टहरू त प्रहरीलाई बुझाइसक्नु भयो नि।
बुझिसकेँ सबै।
ल।
स्कुटी नै एउटा पन्जा थियो, दुइटा पन्जा यहाँ भेटाइयो। अनि पन्जा फेला स्कुटी फेला पारियो।
ए पन्जा भेला पार्यो?
स्कुटी पनि फेला पारेको छ?
स्कुटी त्यो बाटोमा फेला पार्यो, बाटोमा बिचमा बेवार्सी स्कुटी रहेछ।
अँ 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 अँ
अनि त्यो स्कुटी नि त्यो नानीलाई बुझाइयो आज, त्यो नानी यहीँ छ, त्यो नानीको कटरबाट स्कुटी चोरेर ल्याएर छ, त्यो नानीले भेटाउनु ल खै।
एहे अँ अँ एहे ल ल ल ल अँ
ल हामी पत्रकार आउनु भयो, यो हेऱ्यो नानीको स्कुटी कटरबाट झिकेर लिएर
तपाईँ स्कुटी चाहिँ तपाईँको चोरी भयो?
हजुर हजुर,
ओहो, कहाँ राख्नु भएको थियो त?
घरको छतमा।
छत, घरको छतमा राखेको स्कुटी?
हजुर।
ओहो,
त्यतिकै मान्छे होला जस्तो लाग्यो।
भनेपछि यो जुन चोरीको प्रकृति हेर्दाखेरि नि कुमार दाई, यो चोरीको प्रकृति हेर्दाखेरि चाहिँ अलिकति त्यो जडियाहरू होइन, रक्सीको मात्रा धेरै चोरेको छ कि जडियाहरू।
चढ्यो रक्सीले चोरेको। यो फुटायो हतियार पुरै हाम्रो मासुको ठाउँको हतियार पुरै बाहिर निकालेर आयो। अब हामी आज एक्कासी आयो त हाम्रो त झ्यापै हान्थ्यो त्यसले।
ओहो, त्यो हतियारहरू पनि तयार गरेर राखेको छ।
रक्सी बियर चाहिँ यहाँ आधा खाएर आधा बाँकी थियो।
अँ यतै छरपष्टै थियो।
एउटा रेडबुल यहाँ रेडबुल थियो, भित्र दुइटा चाहिँ एटेड फोरेड खायो।
अँ मजासँग बसेर खाइरहेको। ल
यो
ल भन्नुहोस् त, कसरी यहाँ के खास चोरी कस्तो कस्तो किसिमको प्रकृतिबाट भयो चोरी भन्नुहोस् त।
हजुरको त्यो यहाँ लगाएको ताल छ, पहिले यो फोरेछ।
हजुर अँ ए अँ यो चाबी नै काटेको, यो चाबीलाई काटेको।
हजुर, यो चाबी काट्यो, यो चाबी चाहिँ नि हानेर अहिले यो फोऱ्यो।
ए अँ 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 अँ
त्यसपछि हेरी यो ताल चाहिँ यहाँ थियो, यो चाहिँ फोर्न नसकेर यहाँ काटेछ, यहाँ काटेर हेरी यो यसरी भाँचेछ, यो भाँचेर अनि त्यसपछि यो खोल्यो।
अँ हजुर अँ ओहो अँ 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 हजुर अँ अँ हजुर हजुर अँ अनि यता भित्रबाट पस्यो चोर, यता भित्रबाट पस्यो।
हजुर, अनि हजुर, अनि यहाँबाट यता,
अँ यहाँबाट
यहाँबाट यहाँको तालचा हानेर यसरी फोरेछ यो।
हजुर अँ अँ ए यो फोर्यो, यो तालचा फोर्यो।
हजुर, यो त मैले अर्को लगाएको, यो फोरेर अनि यहाँबाट छिरेर हजुर यो सामान्य छत पुष्ट यो सबै यो
अँ अर्को लगाउनु भयो। अँ हजुर अँ अँ यहाँबाट छिर्यो। अँ
ऱ्याकभरि सबै जुत्ताहरू थियो।
ए महँगो महँगो कपडा जुत्ताहरू।
अब यो यहाँ ऱ्याक जम्मै खाली छ। अब यो छत पुष्ट हजुर, यो ज्याकेटहरू अब सर्टहरू सबै थियो।
हजुर अँ अँ त्यो ऱ्याक खाली गरेर लगेछ। के थियो त्यसमा?
अनि यो तल यो यहाँ माथि यतिसम्म चाङ थियो।
हजुर अँ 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 हजुर अँ
त्यसपछि अब यहाँ भएको जति जम्मै झारेर यी अब यो मैले मिलाएको छैन अब अलिअलि।
अँ अँ यो सबै चोरले झारेको?
हजुर हजुर,
यो कपडा सबै चोरले झारेको?
यो छत पुष्ट बनायो, यो त यहाँ भुइँमा त केही पनि सामानै छैन,
ए यहाँ त उरुङ्ग थियो, उरुङ्ग थियो बिहान त उरुङ्ग थियो,
उरुङ्गै थियो।
उरुङ्गै थियो।
उरुङ्गै थियो यहाँ त,
ओहो
अनि
केही थिएन।
अँ पैसा चाहिँ 2500 मात्रै थियो।
पैसा 2500 जति थियो, खुजुरा पैसा 2500 थियो, त्यो लगेछ।
हजुर यताबाट के के लगेर गयो यताबाट?
घडी एउटा त फुटाएर बाहिर फालिरहेको थियो अझै।
अनि यताबाट घडी अनि चार्जरहरू, त्यसपछि त्यो ब्लुटुथ स्पिकरहरू थियो।
हजुर अँ हजुर अँ हजुर हजुर अँ
अरू अब के के लगायो त्यो अब यो छत पुस्ता भएर मैले त्यति उ नै गर्न सकेकै छैन
अस्ति भर्खरै काठमाडौँ गएर सामान ल्याउनु भएको, त्यति याद भएन कि।
ओहो, दसैँलाई भनेर
हजुर
दसैँलाई भनेर।
कपडा लिएर आउनु भएको है सामानहरू?
यो छत पुस्ता बनाएको यो सबै
अँ हजुर
2 दिन भयो जम्मा बल्ल।
ए झन्ड्याएको थियो। अनि कुमार दाइले मलाई 6 बजे बिहान फोन गर्नुभएपछि अब आएर हेर्दा उहाँको नि भएछ, अब रातभरि पानी परेको त्यस्तो अब थाहा भएन।
ओहो अँ हजुर अँ अँ हजुर
अनि त्यसपछि अब म त यहाँ अब घरमा नि बुढी एक्लै, अब उता बसिन्थ्यो, अहिलेसम्म त अब खासै त्यति उ थिएन।
हजुर हजुरको नाम भनिदिनुहोस् न।
मेरो काजीराम कोइराला।
काजीराम कोइराला।
हजुर,
अनि बसाइ चाहिँ तपाईँको कहाँ?
मेरो पुरानो घर उता काप्रेसरमा छ, म चाहिँ त्यहाँ बस्छु।
ए काभ्रेसोरातिर बस्नुहुन्छ?
अनि यहाँ पसल मात्रै, अब उता नि एक्लै, अब यहाँ फेरि एक्ला छ।
अनि यहाँ चाहिँ पसल मात्रै? हजुर अँ
अनि अहिलेसम्म खास त्यस्तो पहिला गाउँकै केटाले घटना घटाएर अहिले अब 10 महिना म जेलमै छ, गोर्खा जेलमा छ।
हजुर हजुर अँ
अनि फेरि हिजो अब त्यो भयो,
हिजो अब नयाँ चोरले फुटायो फेरि।
अँ तपाईँको कपडाहरू केही त तपाईँले किनेर ल्याएको कपडाहरू यो कपडा चाहिँ चोरले लगाएर रहेछ भनेर त्यसको आधारमा पनि केही कुरा त पत्ता लगाउन सक्नुहुन्छ नि, यदि चोरहरूले त्यो कपडा चाहिँ लगायो भने।
हजुर नयाँ चोरले फेरि अब चिन्यो भने, अब त्यो देख्यो भने
चिन्छ,
हजुर हजुर अँ अँ
चिनिन्छ। अब
किन नचिने,
अँ
यो जुत्ताहरू भयो, छाताहरू लगेछ।
पसल लिएर आएको छ।
तपाईँलाई कस्तो लाग्छ यो चोरी यहीँको लोकल केही अनुभव भइराखेको मानिसहरू हुन्छ कि हुनुपर्छ कि कोही बाहिरबाट आएको चोरहरू हुनुपर्छ?
ल अब त्यो हजुरले भने जस्तै अब यही यतैतिरको लोकलै हो जस्तो लाग्छ यो।
तपाईँलाई चाहिँ शङ्का चाहिँ लोकल नै हो?
अब माथिबाट स्कुटर लिएर आएपछि त्यतै माथितिरको हो क्या यो,
स्कुटी अब त्यहीँ गाउँकै ल्याएर उ गऱ्यो होइन।
अँ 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 अँ
माथितिरको लोकल केटाहरू पनि हुन् यिनीहरू, टाढाको आएनन्,
अनि त्यसपछि माथि गएर सबै चाहिँ नि खोलेर सबै हेरेछ माथि पनि, त्यहाँदेखि पैसा
हजुर अँ ए माथि पनि, माथिको तलामा पनि गएछ?
सबै पुरै नि।
ओहो, यो माथि मान्छे सुत्नुहुन्न?
सबै सामान माथि अब
उहाँकै
कोही पनि हुँदैन?
अहिलेसम्म सुतिँदैन।
घर हो, उहाँ सबै गाउँमा जानुहुन्छ अनि
अनि त्यो भएर अब त्यस्तो पानी परेको थियो।
एहे हैत्तेरिका।
अब घरमै सुत्दा त थाहा नपा अब के, अब त्यत्रोजना आशीर्वाद मान्छेलाई पो हान्थ्यो कि अब के अब हतियार लिएर आएको होइन,
हजुर, हतियार पनि है त्यहाँ।
उनीहरू हतियार सहित
हतियारै बोकेर हिँडेको
यो फाइदा चाहिँ कसरी लुट्यो भने झरी परेको
होइन।
झरी परेको लाइन आएको,
सबै अब यो झरीले बन्दी जस्तो गरेको छ होइन सबैलाई।
हजुर, फेरि अब बत्ती पनि नभएको, अब बत्ती पनि थिएन, पानी त्यस्तो परिरहेको। अनि अब
त्यो मौका छोपेर यस्तो चोरी भयो भनेपछि छोप्राङ मैदानमा मात्रै हिजो बेलुका कतिवटा पसलको चोरी
झरीको मौका छोप्यो।
चारवटा घर फोऱ्यो, उताको एउटा, यो एउटा, यो लाइनमै
भयो? 4वटा घर फोर्यो। हजुर,
यो लाइनमै तिनवटा
चाहिँ तिनवटा, यो उता कुमारजीको
यो लाइनमा 3टा, उता कुमार श्रेष्ठको एउटा,
कुमार
एउटा,
यो पल्तिर घरको चाहिँ खाली मात्रै, खाली भएर
यो खाली थियो त
खालीमा
भित्र चाहिँ चोर पसेर खोज्न त खोजेको रहेछ।
तै पनि
खोजेको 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 बिहान सबै हामीले चारे नि पुलिसहरूसँगै
खोज्न खोजेको।
सबै चारेर सबै खोज तलास त गरेको, तर केही पनि त्यो खाली भएको कारणले केही पनि फेला पारेन।
गरेको। अह केही फेला
अनि अर्को यतापट्टिको को हुन्छ?
यतापट्टि त अब माथि
उहाँ माथिको दिदीको हो, त्यहाँ चाहिँ खासै त्यहाँ
उहाँको चाहिँ के चोरी भएछ खास के?
छैन छैन, उसको छिपी केही पनि छैन।
यो सिलाइ भर्खर खोलेको हो, त्यो 15-20 दिन जति भयो।
भर्खर खोलेको हो।
अनि पैसा चाहिँ 5000 चोर्यो भन्ने अब सुन्नमा आएको छ, अब त्यो त हामीलाई थाहा भएन।
ए भर्खर भर्खर सुरु गरेको। ए
अनि खोज्न चाहिँ त्यहाँ पनि 2-3 ताल चाहिँ फोरेरै उयो
त्यो त होइन, त्यो त होइन,
हजुर, सबैभन्दा धेरै नोक्सान तपाईँको भयो,
मेरो भयो
हो यो दाइको, यो
त्यसपछि कुमार दाईको भयो होइन?
कुमार दाइ।
दाइको चाहिँ बेसी नोक्सानै भयो।
ओहो, लु हेर्नुहोस्, अब चोरले यसरी छरपष्टै गरेर राखेको छ ल सामानहरू।
ए बिहान यो पुरै उरुङ्ग थियो, उरुङ्ग
ल ल हेर्नुहोस्, यो चोरले दुईवटा र्याक, यहाँको दुईवटा र्याक खाली नै गरेर लगेको छ।
यो अब यो पुरा र्याकहरू खाली गरेर अब यो जुत्ताहरू सबै खाली छ, यो र्याकहरू पनि छ।
यता पनि यो जुत्ताहरू पनि राम्रो राम्रो कपडाहरू सबै चोरी गरेर लगेछ। यो चोरलाई अलिकति के देखियो भने
गरेर खान नदिनु भयो।
चोरहरूको बिगबिगी एकदमै बढ्न थालेको छ हाम्रो यो सिरानचोकमा। सुरक्षा निकाय र सम्बन्धित स्थानीय सरकारले पनि अब अलिकति सुरक्षालाई कडा गर्नुपर्ने अवस्था देखेको छ। सबै नागरिकहरू पनि सचेत हुनुपर्ने अवस्था आएको छ, किनभने यो किसिमको चोरीले गर्दाखेरि, यो किसिमको घटनाले गर्दाखेरि अहिले पसल चोरेको छ, घर फोरेको छ, भोलि मान्छेलाई काट्न पनि सक्छ।
म आइमे मान्छे मात्रै उता सोध्छु, आइमे मान्छेले आएर केही गरिदियो भने हामी कहाँ जाने, के आने, मार्दैन, मारिहाल्छ नि।
हो, त्यसकारण अब अहिले सामान यसरी तोडफोड गरेर सटर फोरेर चोरी गर्न थालेको छ। अब उनीहरूको मनोविकास हुँदै गयो भने, आत्मबल बढ्दै गयो भने मानिसलाई काट्न थाल्छ होइन, मानिसलाई काटेर चोरी गरेर लान थाल्छ।
बढ्दै गयो नि भोलि हान्छ हान्छ हान्छ।
त्यो कारणले चाहिँ अब सिरानचोकमा एकदमै चोरीको बिकबिकी भएको छ
एक्लै आइमे मान्छे सुत्नै पाइएन भन।
अब त्यो एउटा अब अहिले 10 महिनामा जेलमा छ, अब म छुटेर आएपछि मान्छे काट्छु भन्छ अरे।
सबै निकायबाट।
अब त्यो पनि
पहिले यो पसल फोरेर चोर अहिले जेलमा छ, जेलबाट निस्केर आएपछि फेरि म मान्छे काट्छु भनेर जेलबाट चाहिँ त्यसरी धम्की दिइराखेको छ।
जेलमा छ, मान्छे काट्छु भन्छ अब।
भनेपछि हेर्नुहोस् चोरहरूको कसरी मनोबल बढिराखेको छ, यो कुरा पनि हामीले चाहिँ बुझ्नुपर्ने अवस्था आएको छ। ल सबैजनालाई म सिरानचोकवासी सबै हाम्रो सिरानचोकको बासिन्दाहरूलाई चाहिँ सचेत हुनको लागि म आग्रह गर्दछु र यस्तो घटना फेरि पनि घट्न सक्दछ, हामी सबै सचेत हुनुपर्दछ र चोरलाई सकभर हामीले शङ्का लागेको ती मानिसहरूलाई चाहिँ सबैले भित्री तौरबाट चाहिँ लुकेर उनीहरूको एक्टिभिटीलाई चाहिँ हामीले चाहिँ निहालेर हेर्नुपर्ने अवस्था आएको छ। ल हस्, तपाईँको पनि पुलिस रिपोर्टमा पुगिसकेको छ नि होइन?
बिहान एकसाथै पुगेको छ कुमारजी।
ल ल, त्यो पनि अब पुलिसहरूबाट पनि सुरक्षाकर्मीहरूबाट पनि राम्रै निगरानी होला, हामी आशा गरौँ, अपेक्षा गरौँ तपाईँको सामान चाहिँ प्राप्त गर्नु त त्यस्तै हो, चोरलाई चाहिँ पक्रिनु पर्यो, चोरलाई पक्रेर चाहिँ सजाय दिनु पर्यो, यही चाहिँ हामीले चाहिँ अपेक्षा गर्छौँ होइन?
त्यही हो हाम्रो भनाइ नै।
अरू के भन्नु छ त?
जहाँसम्म चोर पत्ता लगाउनु पऱ्यो,
अब जसरी हुन्छ चोर चाहिँ पत्ता लगाउनु
सबैभन्दा ठुलो
जसरी पनि
पर्यो, हामी सबैको अनुरोध यही होइन त?
पत्ता
हो, यही हो
ल
लगाएर त्यसलाई अब कानुनी कारवाही गर्नु
हाम्रो अनुरोधै यही हो।
हजुर, ल कानुन अनुसारको चाहिँ कारवाही हुनु पर्यो।
पऱ्यो, त्यही भन्न चाहन्छु। कानुन अनुसारको कारवाही हुनु पऱ्यो।
ल हस्, धन्यवाद है।
हस्।
ल हस्।